सिराना कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको एउटै
हेलो गाइस, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। I hope हजुरहरूको तिज रमाइलोसँगै गएको होला र म चाहिँ हजुरहरूसँग हल्का मेमोरी सेयर गर्न गइरहेको छु। हामी चाहिँ पुरै परिवार अहिले काठमाडौँ हिँड्न लागेको फर सरप्राइज। हजुरहरूको लागि पनि केही सरप्राइज छ, त्यहाँ गएर चाहिँ हजुरहरूले पछि देख्न सक्नुहुन्छ। तबसम्म हजुरहरूले मेरो भिडियो वाच गर्नु, फुल वाच गर्नु होला ल। अनि के कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा प्लिज कमेन्ट गरिदिनु होला। एन्ड प्लिज फेरि पनि भन्छु म, मलाई सपोर्ट गर्नु होला। हजुरहरूले सपोर्ट गर्नको लागि सब्सक्राइब बटनमा गएर क्लिक गर्न सक्नुहुन्छ अनि चाहिँ त्यसमा बेल आइकन आउँछ अनि बेल आइकनमा क्लिक गरेर अलमा नोटिफिकेसनमा क्लिक गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले मलाई सपोर्ट गर्न सक्नुहुन्छ। अरू धेरै त बोल्दैन म, हजुरहरूलाई लाग्छ होला म धेरै बोल्छु, तर that is true, म धेरै बोल्छु है गाइज। त्यही पनि कहिलेकाहीँ चाहिँ केही वर्डै आउँदैन बोल्नको लागि, त्यही पनि म चाहिँ ट्राई गर्दैछु। ट्राई गर्दा गर्दा बेस्ट भइन्छ। So keep trying guys, so let's follow me guys. म हजुरहरूलाई काठमाडौँ सहर कहाँ कहाँ हामी गइयो, के कस्तो गरियो सबै देखाउने छु है। Come and follow me. Finally अहिले चाहिँ हामी भैरवा एयरपोर्टको लागि निस्क्यौँ घरदेखि। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ भैरवा एयरपोर्टसम्मको बाटो हाम्रो घरदेखिको कस्तो छ। हाम्रो चाहिँ नाइटमा 6 बजेतिरको टिकट थियो, त्यही पनि छिटो गएर आधी घन्टा गएर बस्नुपर्ने रहेछ पहिल्यै, त्यही भएर हामी छिटो हिँड्यौँ। अब यहाँ एयरपोर्टमा आएर चाहिँ केही बोल्न नपाइने रहेछ, सो मैले केही पनि नबोलिकन त्यस्तै भिडियो गराएर बसेको। हजुरहरूले त्यहाँ पुलिसहरू देख्न सक्नुहुन्छ, बोल्यो भने त पुलिसहरूले मलाई जेलमा लगेर थुन्दैन। अहिलेको गीत चलेको नि के अरे, चरी चरी जेलैमा है चरी जेलैमा, लास्टमा फेरि बिन्दु जेलैमा है बिन्दु जेलैमा हुन्थ्यो। हजुरहरूले यो भैरवा एयरपोर्ट देख्न सक्नुहुन्छ के कस्तो छ। यो मेरो फाइनली टिकट चाहिँ म जस्तै धेरै मान्छेहरू छन्, अब कता कता जान लागेको हो, कोही विदेश होला कोही कता होला, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो भाउजू एन्ड मम्मी।
माया नभई बोलाउनु के।
फाइनली अब चाहिँ एरोप्लेनमा जाने बेला भइसक्यो। सो हामी जाँदै हल्का फोटो खिच्दै फ्यामिलीसँगै, हामी जस्तै अरूहरूलाई पनि देख्न सक्नुहुन्छ कति फोटो खिचिरहनु हो नि, त्यस्तै हामी पनि फर्स्ट टाइम हिँडेको, सो हल्का फोटो खिचेको। मेरो चाहिँ यो फर्स्ट अनुभव हो काठमाडौँ जाने पनि अनि यो प्लेनमा जाने पनि, अनि हाम्रो यो छोटा कियानको पनि फर्स्ट टाइम हो। मेरो दाइ एन्ड बाबा अलरेडी गइसक्नुभयो अनि मम्मी पनि गइसक्नुभयो, तर चाहिँ मम्मी चाहिँ प्लेनमा चढ्नु भएन। सो मम्मी, मेरो भाउजू, भाइ एन्ड मेरो सानो भदैको पहिलो अनुभव हो साथीहरू। अभियसली हजुरहरूलाई थाहा होला प्लेनमा चढेपछि फोन चलाउन पाइँदैन। म चाहिँ लुकी लुकी चलाइरहेको देख्न सक्नुहुन्छ। हजुरहरूलाई पनि मेरो के कस्तो फिल भइरहेछ मलाई त्यो सब हजुरसँग सेयर गर्नको लागि चाहिँ मैले लुकी लुकी भिडियो गराइरहेको गाइस। म चाहिँ आज धेरै एक्साइटेड छु गाइस, के कस्तो हुन्छ। ओ फाइनली हिँड्यो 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 प्लेन हिँड्यो, कस्तो फिल भएको। सेम हजुरहरूले चर्पी खेल्नुभयो नि, सेम त्यस्तै फिल भइरहेको कि ए माथि तल माथि तल जुरिङ, हजुर त आकाशमै चरा चरे जस्तै उड्नु भएको कि बा, मलाई त कस्तो भएको। पछि माथि गएपछि एकैछिन बल्ल ओहो हो भएको थियो। पछि त बादल क्रस गर्ने बेला त अबे कहाँ हामी जान ला जस्तो फिल भइरहेको। माथि गएपछि त भ्यू त कस्तो दामी के, सेम तिहारमा झिलिमिली बोल्छ त्यस्तै के। माथिदेखि त सबै कस्तो सानो सानो देखेको, अहिले त उज्यालो छ, हजुरले राम्रोसँग देख्न सक्नुहुन्छ अहिले। त्यसपछि चाहिँ अभियसली हामी नाइटमा गएको, राति भइसक्छ अनि सो खासै राम्रोसँग त पुरै भ्यू त देखिनँ, त्यही पनि झिलिमिली गर्दाखेरि त कस्तो राम्रो देखेको कि सेम फर्स्ट टाइम मलाई एकदम मन पऱ्यो है। तर चाहिँ काठमाडौँ धेरै मतलब के भन्छन् धेरै बाक्लो के है, कति कति बाक्लो मान्छेहरू त कस्तै कि यस्तै किमलाको झुन्डहरू हिँड्छ नि त्यस्तै बस्ने कि मान्छेहरू त त्यहाँ त।
सो हजुरहरूले देख्न सक्नुहुन्छ, फाइनली हामी एयरपोर्टबाट झऱ्यौँ। अनि यो चाहिँ काठमाडौँको इन्टरनेसनल एयरपोर्ट कस्तो दामी है। म त यो के है भनेको त माथि केटाकेटीहरू उभिएर पनि मजाले कस्तो जाने है। सेम त्यो के अरे भाटभटेनीमा सिँढीहरू हुन्छ है, त्यस्तै तल माथि त नगए पनि सर उतादेखि यता, यतादेखि उता आउने है। तर मलाई चाहिँ काठमाडौँको एयरपोर्ट चाहिँ एकदम राम्रो लाग्यो, कस्तो राम्रो के। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पार्किङ एरियाहरू पनि कस्तो राम्रो राम्रो। अनि चाहिँ यहाँदेखि चाहिँ हामीलाई बस लिन आउने, स्पेसली गेट बाहिरसम्म छोड्नको लागि। मलाई चाहिँ धेरै राम्रो लाग्यो यो काठमाडौँको एयरपोर्ट है। हजुरले अब फलो गर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँदेखि रुममा जान लागेको, अभियसली राति भइसक्यो, यतिखेर चाहिँ जाने कुरो भएन। यो चाहिँ हाम्रो डे वान, डे वान भनेपछि हाफै भयो, नाइटमा हिँडेको अभियसली हाफै भयो नि। हेर्न सक्नुहुन्छ, मेरो बाबा आइसक्नुभयो हामीलाई लिन। बाबासँगै हामी सबै हिँड्न लाग्यौँ। हाम्रो चाहिँ रुम यही एयरपोर्टको नजिकै छ, त्यसैले चाहिँ हामी हिँड्दै जाउँ भनेर, अब काठमाडौँ आइसकेको चाहिँ अब हिँड्दै हिँड्दै जाउँ भनेर चाहिँ हामी गाडीमा नगएको हो। So come and follow me guys, हेर्दै गर्नु हजुरहरूले नि। अब म चाहिँ फर्स्टचोटि गएको, सो मैले हजुरहरूलाई मेरो मेमोरीहरू मैले के कस्तो गरेर सबैहरूसँग सेयर गर्न गइरहेको छु। So hope you like it guys.
जुन हेर न कस्तो शीतल तिम्रो छायाको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। एक दिन कभी जो खुद को तरासे मेरी नजर से तू जरा, हाय रे आँखों से तेरी क्या क्या छुपा।
यो हो बस पार्क। ए एयरपोर्टको पार्किङ। यस, के थाहा त नि।
मेरो नि वानुकै थिएन।
कियान।
यहीँ त हो हामी झर्ने। यताबाट निस्किन्छ। के हो त्यो भनेको?
इन्टरनेसनल के ठुलो, ए विदेश ठुलो भन्न आएमा। यहाँ हाम्रो मम्मीलाई हेर न कति सुस्तरी आएको नि त। देखेँ के यो भनेको देश विदेश जाने आउजान गर्ने एयरपोर्ट। म पनि छिट्टै जान्छु। क्या दामी है यो त।
खिड़की में एक चांद का टुकड़ा रहता है, मेरे सामने वाली खिड़की।
इन्टरनेसनल भनेपछि त माथि पनि हेर्नु न बस्नु।
का टुकड़ा रहता अफसोस ये है कि वो हमसे कुछ उखड़ा उखड़ा रहता है। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउनु के खाँचो। नजरों से नजरें मिली तो जन्नत सी महकी फिजाएं, लब ने जो लब छू लिया तो आसमां से।
फाइनली गाइस हामी रुममा पुग्यो। फाइनली।
अब रेस्ट गर्ने, त्यसपछि भोलि बिहान उठेपछि म फेरि हजुरहरूलाई भोलि बिहान उठेर थाहा दिन्छु।
ऐसी अपनी मोहब्बत, ऐसी रूह इबादत, हम पे मेहरबान दो जहां।
फाइनली गाइस, गुड मर्निङ। हामी चाहिँ अहिले बिहान बिहान पशुपति मन्दिर आएको छौँ, यहाँ पूजा गर्ने हो। सो हजुरहरूको सरप्राइज पनि अझै बाँकी नै छ।
पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
के को लागि हामी पूजा गर्दै हौँ, किन गर्दै हौँ, हजुरहरूले पछि पछि हेर्दै जाँदा बुझ्नुहुन्छ। सो किप वाचिङ गाइस।
सोचूं तुझे तो है सुबह, सोचूं तुझे तो शाम है। मंजिलों पे अब तो मेरी एक ही तेरा नाम है। तेरी आग में ही जलते, कोयले से हीरा बनते, ख्वाबों में आगे चलते हैं तुझे बताना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना। यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको। यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
अब हजुरले यहाँ देख्न सक्नुहुन्छ, अब चाहिँ यहाँभित्र अब फोन चाहिँ लगे पनि फोटो खिच्न नपाउने रहेछ। सो भिडियो सिडियो पनि गराउन पोसिबल छैन, त्यही भएर यहीँ बाहिरदेखि मैले थाहा दिएको। भर्खर चाहिँ हामी भित्रदेखि बाहिर आयौँ। सो भित्र पण्डितजीले पूजासुजा गर्नुभयो र नारियल बाहिर फोड्नु होला भनेर चाहिँ यहाँ हाम्रो भाउजू दाईहरूले यहाँ नारियल फोड्न लगाएको छन्। सो हामी यतातिर हल्का फोटो खिच्दै बसेको हेर्न सक्नुहुन्छ। यहाँ कति धेरैले फोटो खिचिरहन्। सो उता मेरो दाई भाउजूलाई देख्न सक्नुहुन्छ हजुरहरूले, नारियल फोडेको, अगरबत्ती बाल्न लाग्नु भएको हजुरले देख्न सक्नुहुन्छ यता। अब आइरहेको मान्छेलाई त अब केही भएन, नआएको मान्छेलाई चाहिँ यहीँ मेरो भिडियोदेखि हेर्न सक्नुभयो हजुरहरूले।
सुना भन कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको।
मलाई thank you भन्यो नि केही हुन्न। हेर्नु न यहाँ बिहान बिहान भ्यू कस्तो राम्रो आएको है, कति मजाको। आहा, तर के गर्ने, फोटो खिच्दाखेरि यस्तो फोटो आए पो अलि मजा आउनु। भिडियो चाहिँ कस्तो राम्रो आएको है बिहान बिहान क्लियर। मेरो भाइलाई त हेर्नु खालि photo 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 खिच्दै फोटो खिच्दै, अहिले पनि मलाई आएर फोटो खिच्दै भनिरह।
एक दिन कभी जो खुद को तरासे, तेरी नजर से तू जरा, हाय रे आंखों से तेरी क्या क्या छुपा है, तुझको दिखाऊं मैं जरा।
सो मेरो भिडियोलाई हल्का डिस्टर्ब भइरह, त त्यही पनि मैले भिडियोतिर नि क्यारी गरेँ अनि फोटो पनि खिचिदिएँ भाइको। यो मेरो प्यारो भाइ, हामी चाहिँ सानोदेखि झगडा गर्दै हुर्केको मान्छे।
हाय रे एक अनकही सी दास्तां दास्तां कहने लगेगा आईना। कान्छी है कान्छी ए कान्छी केही त बोल न, ए मनको कुरा खोल न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन।
अब चाहिँ हामी पूजा गरेर सकियो। सो अब हामी चाहिँ अब फेरि हिँड्न लागेको। अब चाहिँ हजुरहरूको सरप्राइज पनि धेरै नजिकै छ, हजुर हेर्दै गर्नुहोला।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बस्न।
हजुरहरूले सोच्नुभयो होला म कति बोल्दा बोल्दा पकाउँछु है, त्यही पनि अहिलेको लागि हजुरहरूले मलाई ह्यान्डल गर्नु, पछि गर्नु पर्दैन हजुरहरूले। So keep follow me guys.
अंकुशले तानौ कि झटारोले हानौ कि, यो नानीको शिरमै मोहनी। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है। अफसोस ये है कि वो हमसे कुछ उखड़ा उखड़ा रहता है। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई।
हामी पनि आउनुपर्छ बिच बिचमा भन्दै मैले हजुरहरूलाई बिच बिचमा डिस्टर्ब गर्दै बसेको छु मेरो यो थोत्रो आवाजले।
उडेर जाउँ कि
यहाँ चाहिँ हजुरहरूले यो धुवा निस्केको देख्नुभयो नि, त्यतातिर चाहिँ लास जलाउने रहेछन्। डेली जति पनि आउने रहेछ, अहिले पनि लास आएको रहेछ।
माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो।
अब चाहिँ हामी अर्को हाम्रो रुमको नजिकै एउटा सानो मन्दिरमा जान लागेको पूजा गर्नलाई। फेरि हजुरहरूले यहाँ अहिले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो हजुरको सरप्राइज, हजुरहरूलाई सरप्राइज दिने र हाम्रो रुमको बिचमै यो मन्दिर। सो हजुरले यहाँ हेर्न सक्नुहुन्छ। Let's follow me guys. अझ चाहिँ यो तिजको दिन परेको, तिजमा फेरि धेरैले व्रतहरू राख्ने, कति धेरै आथेन भाइ रातो साडीहरू लाएर अब व्रतको अब पूजा गर्नलाई यताउति गर्न। यहाँभित्र हेर्न सक्नुहुन्छ कति धेरैहरू मान्छेहरू आइरहन्, अझै आउँदै पनि होलान् सायद। हामी उनी बेरसम्म भित्र अलरेडी थिएन कोही कोही, अझ त्यहाँ टिका लाउन पनि ठाउँ नभएर हामी चाहिँ फेरि उठेरै झराएको।
मायाको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। सोचूं तुझे तो है सुबह, सोचूं तुझे तो शाम है। मंजिलों पे अब तो मेरी।
अब चाहिँ हामीले यतातिर पनि पूजा सकेर अब चाहिँ फाइनली हजुरहरूको सरप्राइजतिर जान लागेको। अब धेरै नजिकै छ हाम्रो चाहिँ यो भुन्टेलाई देख्न सक्नुहुन्छ, कति क्युट छ। खाना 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 भनेपछि त म जस्तै कि ड्याडी र बाबासँग हिँड्दै बस्छ त्यो। उयो चाहिँ लुरी मेरो आमा हो, हजुरले देख्न सक्नुहुन्छ। म यस्तो मोटो भएर नि मेरो मम्मी यस्तो स्लिम कहाँबाट आउन सक्नुभयो भन्ने सोच्नुभयो होला। मलाई पनि त्यस्तै लाग्छ। अब के गर्ने, अब खाने जिउ के अरे, अब बढ्ने जिउलाई कसले नखाएर रोक्न सकिन्छ र के समथिङ है। त्यस्तै मैले बोलेको अब कोही कोहीले मान्छेले मात्रै बुझ्छ होला, त्यही पनि बुझिदिनु भएकोमा धेरै धेरै धन्यवाद र नबुझेकोलाई पनि हल्का ध्यान दिएर सुनिदिनु होला अनि बुझिदिनु हुन अनुरोध गर्दछु।
यो पहाडको ढुङ्गा माटो।
अब चाहिँ हजुरहरूले यो यति टुप्पा त्यो प्लेनको देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ एभिएसन म्युजियम हो। सो हजुरहरूको सरप्राइज अझै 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 धेरै नजिकै छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसको गेट, म्युजियमको गेट कस्तो दामी है। फाइनली मैले हजुरलाई भन्न चाहन्छु कि यहाँभित्र यो म्युजियममा हामीले चाहिँ सानो रेस्टुरेन्ट खोलेका छौँ। सो प्लिज गाइस, हजुरहरू कहिले काहीँ काठमाडौँमा आउनुभयो भने चाहिँ यहाँ पस्नुहोला, भिजिट गर्नुहोला। यहाँभित्र चाहिँ हजुरहरूलाई छिर्नलाई 250को टिकट लाग्छ। अनि भित्र गएपछि हजुरले यो जो एरोप्लेन देख्नुभएको छ नि, यो भित्र चाहिँ एकदमै दामी छ है म्युजियम। अहिले चाहिँ अगाडि अगाडि हजुरले देख्न सक्नुहुन्छ, मैले त्यसको भिडियोहरू पनि राख्दैछु। अनि सानोतिनो हाम्रो त्यहाँ रेस्टुरेन्ट पनि छ, त्यसको पनि भिडियो बनाउँदैछु। अझै हाम्रो बनेको छैन, त्यही पनि हल्का फुल्का रेडी भयो। आइसक्रिमहरू चिप्सहरूको चाहिँ आज ओपनिङ हो, त्यसैले चाहिँ हामी बुटवलदेखि यहाँ फुल होल फ्यामिली चाहिँ यहाँ ओपनिङको लागि आएको हो। त्यही भएर हामी बिहान बिहान उठेर मन्दिर गएको गाइस, बुझ्नुभयो। होप हजुरहरू चाहिँ यता काठमाडौँ आउँदाखेरि यो ठाउँमा पस्नुहोला, यो चाहिँ मिस नगर्नु होला। यहाँ चाहिँ केटाकेटीहरूको लागि पनि, सानो केटाकेटीहरूको लागि खेल्ने चिप्लुटी गेम हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फोटो सुट गर्नलाई पनि राम्रो राम्रो पोस्टरहरू छन्, हजुर यहाँ देख्न सक्नुहुन्छ। अनि चाहिँ यहाँ चाहिँ अब अभियसली प्लेनमा भित्र चाहिँ एयर होस्टेस हुनै पर्यो है, त्यही भएर यहाँ म्युजियमभित्र पनि एयर होस्टेस छन्, केटीहरू एकदम राम्रो छन्। हजुरहरू अब धेरै जस्तो केटाहरूले जिस्काउँछ नि, सो हजुरहरूले हेर्न सक्नुहुन्छ। अब म चाहिँ बोलचाल गरेको छैन कस्तो हुनुहुन्छ भनेर। अभियसली म सानो समयको लागि गएको, सो खासै कसैसँग घुलमिल हुन सकिनँ। तर चाहिँ हामीसँग चाहिँ हाम्रो काम गर्ने मान्छेहरूसँग चाहिँ म धेरै छिटो घुलमिल गरेँ। सो हजुरले यहाँ हेर्न सक्नुहुन्छ आज चाहिँ तिजको दिन। यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ ऊ त्यो जो टिनको छ नि त्यो चाहिँ हाम्रो सानो रेस्टुरेन्ट। अनि चाहिँ त्यहाँ हल्का फुल्का मर्मत हुँदैछ। अनि ऊ त्यो चाहिँ आइसक्रिम राख्ने चिप्सहरू सानो, अनि चाहिँ अलि उतातिर चाहिँ मोमो राख्ने पनि ठाउँ छ, छुट्टै छुट्टै सानो सानो ठाउँ छ। सो सानो भए पनि राम्रो। यो चाहिँ हल्का मर्मत हुँदैछ गाइस, भोलिमा यो फुल रेडी हुन्छ। यतातिर चाहिँ अभियसली टोइलेट। मेरो भाइलाई हेर्नु न, ओहो। यो चाहिँ किचन हुन्छ, किचनको साइडमा अभियसली यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ कस्तो दामी छ। हेलिकप्टर पनि छ, एयरप्लेन पनि छ। सो मान्छे हामी पनि यहाँ रेडी छौँ, अब के को वेटिङ, गएर फोटो खिच्ने, भिडियो गर्ने। So keep watching guys my video, follow गरिराख्नु मलाई। सो किप सपोर्टिङ गाइस, हेर्दै गर्नुहोला।
कुछ उखड़ा उखड़ा रहता है। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ।
यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, अघि पनि मैले भनेको यहाँ चाहिँ हामीले आइसक्रिमहरू, चिप्सहरू, चिसो सिसोहरू सबै राखेर उस गर्न सकिन्छ। यहाँ चाहिँ मान्छेहरू बस्छन्। सो आज चाहिँ हामीले पूजा गर्ने हो, त्यही भएर हल्का खाली खाली छ। अब पूजा गरेर चाहिँ भोलि चाहिँ ओपनिङ हो। सो भोलि बिहान नै आएर हामीले सामानहरू यताउति रेडी पारेर राख्ने हो। है हाम्रो सानो मान्छेले हेर्नु न, घरको सबसे सानो मान्छे। अब चाहिँ हजुरहरू मेरो पछि पछि आउनुहोस्। अब चाहिँ हजुरहरूले म्युजियम हेर्न सक्नुहुन्छ के कस्तो छ, कस्तो दामी छ। हजुरले हेर्नुभयो भने वाउ भन्नुहुन्छ। सो यहाँ नजिकै एयरपोर्ट छ, हजुरले त्यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ छेउमा चाहिँ पुलिसहरूको ट्रेनिङ पनि हुन्छ। I think पुलिसहरूको ट्रेनिङ हुने ठाउँ हो क्या सायद त्यहाँ। So let's follow me guys, हजुरहरूलाई हामीलाई फलो गर्दै गर्नुहोस्। यो चाहिँ एक साइडबाट जाने, एक साइडबाट आउने हो भिजिट गर्नको लागि। सो
पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसुमेरुमा, कुसुमे।
यहाँभित्र गएर बसेर फोटो खिच्नु के छ?
ओ त्यहाँ
सबै पुरै आउँछ। यता निक्लिनु।
खै एरोप्लेन टर्किस मैले हेर्छु त डे ड्रिमर।
इश्क सूफियाना मेरा, इश्क सूफियाना मेरा, इश्क सूफियाना तेरे वास्ते मेरा, इश्क सूफियाना मेरा, इश्क सूफियाना।
बसेको यो पहाडको ढुङ्गा माटो यी सब
गोर्खा।
त्यहीँ चलाउने जाममा
माया बसेको।
आएन। ऊ भन्छ नानी, ऊ भन्छ।
पोखरीको बिचमा मन्दिर छ के।
यिनीहरूले यो मात्रै चलाउँछन् यिनीहरूले, यो कफी र यहाँ यो पेस्ट्री हुन्छ, पेस्ट्री उनीहरूले चलाउँछन् यिनीहरूले। अरू केही चलाउँदैन। यो फ्रुट त आज मात्र राख्यो, अब हामीले चलाएपछि यिनीहरूले राख्दैन।
यो नक्कली हो।
नक्कली हो। बस भाइ बस।
हुन्छ सक्कली।
असली हो कि होइन? अहिले आउँदैन, ड्रेसमा बस्छ नि यहाँ त पुरै जहाजको चाहिँ त्यो ऊ हुन्छ नि, त्यसै ड्रेसमा Nepali ड्रेसमा छ।
यमी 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 yummy. हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ फाइनली यो जो टिभी छ नि, यसमा चाहिँ यसको पुरै फुल हिस्टोरीहरू देखाउने छ हजुरहरूलाई। यहाँ बसेर यहाँ हेर्न सक्नुहुन्छ के के पाउँछ रेट। ओ my God, हजुरहरूले यहाँ रेट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले एयर होस्टेसहरू आउँछन्। यता चाहिँ त्यहाँ पुलिसहरू ट्रेनिङ गरिरहेका छन्, हाहु गर्दै मैले आवाज सुनेको थिएँ। सो यहाँ देख्न सक्नुहुन्छ कति राम्रो भ्यू छ।
तिम्रो छायाको एउटै सहारा, तिम्रै मायाको एउटै सहारा, तिम्रै मायाको।
Wow, I love it. यहाँ चाहिँ देश विदेशको प्लेनहरू छन्, फाइटर प्लेन, ए के के प्लेन हो भवरको मलाई आउँदैन नाम त पुरै। अनि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ देश विदेशको पोस्टरहरू एकदमै पपुलर।
एक दिन कभी जो खुद को तरह से मेरी नजर से तू जरा, हाय रे आँखों से तेरी क्या क्या छुपा है, तुझको दिखाऊं मैं जरा।
सो हजुरहरूलाई यो म्युजियम कस्तो लाग्यो होला? एकदम राम्रो है। यहाँ स्टोरहरू पनि राम्रो राम्रो छ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। देश विदेशको एकदम पपुलर अनि यहाँ नेपालको सबभन्दा राम्रो राम्रो ठाउँहरूको पनि छ पुरै। अब यो ठाउँ के कोमा चर्चित छ धेरै पुरै लेखेको छ त्यो फोटोमा।
हाय रे एक अनकही सी दास्तां दास्तां कहने लगेगा
सो हजुरले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ त्यहाँ चाहिँ एयरपोर्ट छ, त्यहाँदेखि एरोप्लेन उड्छ, हजुरले त्यहाँ देख्न सक्नुहुन्छ है।
कान्छी हे कान्छी ए कान्छी केही त बोल न, ए मनको कुरा खोल न, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन।
अहिले त्यहाँबाट उडेको म देखाउँछु हजुरहरूलाई, त्यहाँ हेर्नु होला, त्यहाँ बिस्तारै बिस्तारै आउँछ। ऊ त्यहाँ हजुर टुप्पो देख्नुभएको छ नि, त्यही हो एरोप्लेन। सायद त्यो आइसकेको हो कि जान लाग्यो है। यता चाहिँ हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ, पाइलट बनेर फोटो खिच्न सक्नुहुन्छ।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशले तानौ कि झटारोले हानौ कि, यो नानीको शिरमै मोहनी।
ऊ त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, ऊ त्यहाँ एरोप्लेन गह, ऊ देख्नुभयो।
मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है।
सरारारारा। ऊ त्यहाँ यति टुप्पो देख्यो, हजुरले देख्न सक्नुहुन्छ। देख्नुभयो कि नै?
अफसोस ये है कि वो हमसे कुछ मुखड़ा उखड़ा रहता है।
देख्नुभयो त राम्रो हो, नदेखि पनि म पछि पछि हजुरहरूलाई देखाइराख्छु है।
एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको।
आइरहेको छ यहाँ टाइम टाइममा, एउटा जान्छ त नि अर्को आउँछ। सो अहिले देखाइहाल्छु मैले हजुरलाई फेरि पनि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो न्यू पाइलट, हाम्रो भाउजू।
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
होप गाइस हजुरहरूलाई यो मन परेको होला।
त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउनु के खाँचो, नजरों से नजरें मिली तो जन्नत सी महकी फिजाएं,
सो होप हजुरहरूले यहाँ आउनुहोस् र एकचोटि भिजिट गर्नुहोस्। यहाँ चाहिँ हाम्रो न्यू रेस्टुरेन्ट छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरलाई मैले सरप्राइज भनेको थिएँ, के को सरप्राइज भनेको थिएँ भने यसैको लागि हो। हामी चाहिँ यसैको लागि बुटोलदेखि यहाँ काठमाडौँ ओपनिङको लागि आएको। भोलि ओपनिङ छ। सो अहिले चाहिँ हामी यताउति पार्न लागेको। हजुरले यहाँ देख्न सक्नुहुन्छ सानो भाइ बहिनीहरूलाई, सानो बच्चाहरूलाई खेल्ने पिङ पनि छ।
लब ने जो लब छू लिया तो आसमां से बरसी दुआएं।
अनि ठुलो मान्छेहरूले हेर्न सक्ने, फोटो खिच्न सक्ने धेरै ठाउँहरू छन्। खाजाको लागि पनि छ ठाउँहरू।
ऐसी अपनी मोहब्बत, ऐसी रूह इबादत, हम पे मेहरबान दो जहां।
सो एकचोटि आउनुहोस् र भिजिट गर्नुहोस् गाइस। फेरि पनि भन्ने छु guys, keep supporting, keep loving guys. हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज गएर फेरि पनि मैले भन्ने छु, तल रातो हेर्मा सब्सक्राइब भनेर लेखेको छ, उहाँ क्लिक गर्नुहोस् र नोटिफिकेसनमा बेल आइकनमा गएर चाहिँ अलमा क्लिक गर्नुहोला।
पहिलो पहिलो मायाको
त्यसरी चाहिँ हजुरहरूले सबै मेरो भिडियो हेर्न सक्नुहुन्छ, एउटा पनि मिस हुन्न हजुरहरूले अल गर्नुभयो भने। सो किप वाचिङ गाइस, अझै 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 धेरै कुरा हजुरहरूलाई देखाउन। So keep follow me, keep watching guys.
सोचूं तुझे तो शाम है, मंजिलों पे अब तो मेरी एक ही तेरा नाम है। तेरी आग में ही जलते, कोयले से हीरा बनते, ख्वाबों में आगे चलते हैं तुझे बताना तेरे वास्ते।
लाउ चिप्ला ये
मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना।
आउनु मामु आउँछन् अब हेर मामुलाई, अब हेर मामुलाई। कियान हट, मामु आउनुहुन्छ। ऊ मामु आयो, मामु मामुलाई हेर, ऊ हेर त मामुलाई। माथिबाट आउनु न, जानु फेरि त्यहाँ जानु, अनि ऊ त माथिवाला।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको, यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
चढ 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 के माथि लानु, माथि। ऊ यहाँ देखाउनु। डराउन गुम्मा ह, पठाउनु हजुरले लिएर आयो नि भएन त। ल बस बस बस, अब चिप्ला धकेल धकेल, ए धकेल, ए आउनु क्या, म हजुरलाई हेर यहाँ आएर मामु आउन लाग्नु, मामु ल्याएर। ल भएन, देखाइ साथीहरूलाई के भने ऊ के म भोलि।
अब चाहिँ हामी उता पूजासुजा गरेर आइसक्यौँ यताउति मिलाएर। अब चाहिँ हामी फेरि घुम्न हिँडेको, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। सो अब हामी चाहिँ कहाँ जाने गरे, दरबारमा जान लाग्यो। होइन होइन, पहिला हामी सायद के भन्छ त्यसलाई, बुद्धको मन्दिर, I think white temple हो क्या हो, त्यतातिर जान लाग्यो। त्यसपछि हामी दरबार जान्छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाडी आइसक्यो। सो
मन्दिर
एउटै सहारा तिम्रै मायाको,
यो
यो हाम्रो नेपालको काठमाडौँमा रहेको सबभन्दा ठुलो स्वयम्भू मन्दिर।
अगाडिको भएको पछाडिको
यो पछाडिको सिँढी हो, सबभन्दा लामो सिँढी। किसान
कान्छी हे कान्छी, ए कान्छी केही त बोलन, ए मनको
त्यो त ज्याकेट कालोमा त 500।
कियान
कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
ल हाम्रो पुर्खा आए। यो हाम्रो पुर्खा। ल
झटारोले हानौ कि यो नानीको शिरमै
ए ल हेर हिँड, स्वयम्भू हेर्न आए।
मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है।
यस्तो सेटवाला तैँले ल्याएको थिएछ, मैले ल्याएको।
अफसोस ये है
ल।
दाजु घोच्छ नि। उठेको तिमी।
होइन, उता हो।
फर्स्ट भएर
उता हो का?
यो केही गर्दाखेरि यस्तो लाग्छ नि।
लास्टै रहेछ त्यहाँ।
माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउनु के खाँचो, नजरों से नजरें मिली
ल ज्ञान घरको बुहारी ढल्किँदै आइछिन्। हाम्रो गृहमन्त्री अगाडि जाला न, पछाडि पछाडि हिँड्छिन्, पछाडि जाऊ न। यो हाम्रो हिरो कान्छो अगाडि जान न, पछाडि पछाडि हिँड्छ। ल, अर्को हाम्रो जुनियर हिरो कियान, कियान,
त्यहाँ कस्तो भ्यूहरू देखाउनु न, कसको राम्रो
कियान, ए गर गर,
हिँड भने।
ल ल ल।
सुतेर मान्छे यस्तो माथि लगाइदियो हुन्छ नि। यो हिँडेको छैन, हिँड्ने मान्छे
ए हाम्रो घरको कमान्डर लक्ष्मी छोरी, ए नक्कले।
कुसु
ल।
सोचूं तुझे तो है सुबह।
ए केदारनाथ यो कहाँ हो र?
खै यहाँ उभिउँ न, यहाँ सबै उभिउँ न यहाँ। ए बुढी, ए बुढी, यहाँ उभिए, यहाँ बुढी, ए बुढी, यहाँ उभिए बुढी, ए बुढी, यहाँ उभिए। Lungi dance, lungi dance.
कोयले से
उकालो चढ्दा यस्तो साडी माथि तार्ने।
ओ आयो आयो, हाम्रो बाजे आउनु, बाजे। ए फोटो खिच्नु, बाजे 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 बाजे। ओ बाजे नमस्ते।
बाजे।
तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा
ल
हाँस न।
सूफियाना।
त्यही ढल्नु न।
भिडियो फोटो
फोटो भिडियो गरिदिउ
यो पहाडको
आयो।
घरको गृहमन्त्री।
यहाँ न।
ए अन्न।
उकालो चढ्दा नि हँसाउनु। सकिन्न। वा ओ बाबा, बाबा हजुरको ओहो त्यो बाँदर।
ओहो बाजे नमस्ते। ए आमा रहेछ। नमस्ते। बिन्दुको साथी हो।
के टिपेर खाने यिनीहरूले?
हेर्नु लडेको थिएँ। त्यो हाम्रो पुर्खा हो नि।
ऊ त्यहाँ हजुरलाई ठुस्सो परेर रिसेर हेरिरहेको त्यसले नमस्ते गर्नु भएन भन्नु रे। ओ कति राम्रो।
ए हजुरआमा ढोका गरे बिमार हुनुहुँदैछ। छोराछोरीले हेला गरेछ नि क्या हजुरआमालाई।
रिसाउनु भयो बाबुसँग त।
बाले अर्को बिहा गरे जस्तो छ।
रिसाएर ऊ माथि गयो भाइ, त्यसलाई त्यहाँ बसेको त लुछो।
यो गर्ने
होइन, केही नगरे नि उ गर्छ। मैले
कस्तो राम्रो रहेछ यार यहाँ त।
माथि नपुग्ने बित्तिकै राम्रो गरे।
बनाएछ कि राम्रो बनाएर चाहिँ कि जानु सिन हेर कस्तो राम्रो देखिन्छ यहाँ।
ओ मा कत्रो भनेर के डेन्जर छ त्यो
पहिला ऊ धराएर ऊ हेर्न यहाँ देखियो धराएर।
च्यालेन्ज। ओ टुप्पो देखिएछ। ओ त्यहाँ यहाँ माथिबाट पनि देखिन्छ। बाउ छोरा माथि पुग्यो।
लोटिन्छ। खै सान खतरा देखियो धराएर यार।
फाइनली।
जय हो, जय हो।
ओ मा के भयो सर? उता घुमाउन जाऊ गएर। ए काकु छोप्रे,
हो
हाम्रो पापाजीले जलाएको के हो यो? गर्छु नि रोक्न, बमै फुट्ला जस्तो टाढो।
उता हेर, उता मम्मीलाई हेर,
ल
उता मम्मीलाई हेर्न, फोटो मम्मीलाई यसरी हेर न। ए
अब त घुमाउनु न, मेरैबाट एडिट गरेर पठाइदिन्छु नि। भाउजू टन्टा काम गर्ला नि त।
आमा।
दे।
अनि
मेरो पनि
यहाँ।
नयाँ टिका। ओ कस्तो गर्मी गर्छ। एउटामा त भयो क्या। खानेकुरा देखेर के मिठाई खानेको देखेर।
में आगे चलते तुझे बताना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क
लिएर बोक्नु कसैको न कसैको मैले खिच्ने फोटो भिडियोमा भिडियोमा फोकस गरेपछि त्यही हो। मम्मी खै त?
तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना।
चलो हिजो के गरेर? ए मैले लिएको त।
यो पहाडको
ए क्या चिज अब है। जान्न त म के दिन्छु।
यो पहाडको ढुङ्गा माटो सब माया बसेको।
आउनु आउनु। यो हो काठमाडौँ एरिया। त्यो ढाडा। यो के हो? त्यो के हो? त्यो। हामी अहिले कहाँनिर गएका? के?
सुन आयो अलि माथि गर्न।
के माथि देखाउने हो?
मै राम्रो छु तँभन्दा।
कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। एक दिन कभी जो खुद को तरासे मेरी तू जरा
त्यहाँनिर त्यस्तो जुम्रा हेरिदिएको त्यसले। त्यो जुम्रा हेरेको होइन, जुम्राले खाएको।
आंखों से तेरी क्या क्या छुपा है, तुझको दिखाऊं मैं जरा। हाय रे एक अनकही सी दास्तां दास्तां कहने लगेगा आईना। कान्छी हे कान्छी ए कान्छी केही त बोल न, ए मनको कुरा खोल न। म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अंकुशले तानौ कि झटारोले हानौ कि, यो नानीको शिरमै मोहनी। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है। अफसोस है कि वो हमसे कुछ उखड़ा उखड़ा रहता है। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको।
पैसा फाल्नुपर्छ कि त्यसमा पऱ्यो भने त्यसको उयस कुरा हुन्छ कि कस्तो भन्छ नि त्यो पैसा। सिक्का फालौँ न, सिक्का खै ल्याउन मलाई नि। म कहाँबाट गरौँ त? रोक रोक रोक, म कहाँबाट रोक? खै फोनले त गएन, भएन, मलाई दिनु गएन, यहाँ यहाँ यहाँनिर गर्छ। खै दिनु, म आइज। बाबा सिक्का लिएर आउनु। हेर्न आफू आफू क्याले दिने, क्याले फाल्छ? एउटा दिने, एउटा गेदेले फाल्छ। खै कहाँ दिन्छ?
त्यसैले नै बोलाउन
कसले तेरो कतिवटा सिक्कामा कति बस्यो कहिले?
30वटामा
30वटा एउटा नि परेन। यहाँ यहाँ। अब हामी कहाँ हिँड्न लाग्यो अब? हाम्रो नेक्स्ट लोकेसन कता? अब हामी कहाँ जाने हो? अब दरबार। अब हामी दरबार जाने हो। ए आफै पानी हालेर खान पाइन्छ र? पानी हालेर खाने हो क्या आफै यो। मेरो माला चाहिँ भेटेन त्यो। त्यो लामोवाला माला भेटेन मेरो।
सो गाइज, अब हामी फाइनली दरबारतिर हिँड्न लागेको। अब हामी चाहिँ उतै दरबारमा गएर म हजुरलाई देखाउँछु के कस्तो। यो चाहिँ बाटो दरबार जानेसम्मको, यहाँदेखि के कस्तो हेर्नु होला। Keep watching guys. Hope हजुरहरूलाई यो भिडियो देखेर धेरै राम्रो लाग्यो होला। फेरि पनि भन्नेछु गाइस, जो जसले मलाई सपोर्ट गर्नु भएन भने please go and support me guys. Support गर्नको लागि हजुरले त्यहाँ रेड कलरको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र त्यसमा बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला। त्यस्तो अलमा क्लिक गरेपछि हजुरहरूले मेरो सबै भिडियो हेर्न सक्नुहुन्छ। सो हरेक मैले जे जस्तो भिडियो राखेँ नि हजुरले नोटिस पाइहाल्नुहुन्छ। फाइनली हामी दरबार पुग्यौँ गाइस, हजुरले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भित्र मोबाइलहरू पर्सहरू केही पनि लान नदिने रहेछ। सो दरबारभित्र पनि हजुरले हेर्न सक्नुहुन्न। यहीँ दरबार बाहिर गेट बाहिरदेखि चाहिँ हेर्न सक्नुहुन्छ। जति सके पनि यहीँ बाहिर फोटो खिच्ने भिडियो गर्ने यहीँ बाहिर हो, भित्र गएर गर्न पाइँदैन। सो अब यहाँ हामीले पर्सहरू राखेर जानुपर्छ ब्याडली। तर चाहिँ गाइस म यो भन्न चाहन्छु कि यो दरबारमा एकचोटि हजुरहरू जानु होला है। यो हाम्रो राजाको महल हो, जे भए पनि एकदम राम्रो कि। मलाई त यहाँभित्र गएपछि त कस्तो के मनै कस्तो नराम्रो लाग्यो है। त्यसरी हाम्रो राजालाई यस्तो महलभित्र गएर मारिदिएको है, राजा रानी पुरै परिवारलाई। त्यस्तै गरी हजुरले हेर्नुभयो होला, सुन्नुभयो होला उहाँहरूको स्टोरी। यहाँ गएर हजुरले धेरै सिक्न सक्नुहुन्छ। सो गाइस होप कि हजुर यो दरबारमा एकचोटि त भिजिट गर्नुहोला। सो
सब माया बसेको।
फाइनली हामी रुममा आइयो। अब चाहिँ लास्टै थाक्यो, बिहानदेखि ननस्टप हिँडी हिँडी गरेर। अब चाहिँ सुत्ने, खाना खाने, आनन्दले फोनलाई एक साइड राखेर मजाको निन्द सुत्ने। अब भोलि बिहान चाहिँ ओपनिङ, सो अभियसली बिहान उठेर छिटो जानु पऱ्यो। सो म भोलि बिहानतिर हजुरहरूलाई फेरि पनि हल्का केही चिज देखाउने छु। अभियसली हजुरले म्युजियम त देखिसक्नुभयो, त्यही पनि हल्का फुल्का फेरि एक झलक देखाउने छु। अहिलेको लागि good night guys, take care. Finally बिहान भयो गाइस, गुड मर्निङ। आजको बिहानको भ्यू हाम्रो होटलकोदेखि देख्न सक्नुहुन्छ। यता उतै नजिक एयरपोर्ट छ, त्यहीँदेखि ऊ त्यो म्युजियम देख्न सक्नुहुन्छ। यति एयरप्लेन देखेकोमा हेर्न सक्नुहुन्छ कस्तो राम्रो भ्यूहरू छ। यहीँबाट एयरप्लेनहरू पनि कति उडेको बारम्बार सुनिन्छ। सो हेर्दै इन्जोय गर्दै गर्नुहोला। सो फाइनली आज ओपनिङको दिन हामी आइसक्यौँ यहाँ। अब चाहिँ कामधाम स्टार्ट हुन्छ। सो अब चाहिँ मैले भिडियो बनाउन पाउँदैन। अभियसली हामी सबै फ्यामिली काममा बिजी हुन्छ नि त, त्यही भएर कसैले भिडियो बनाउन पाउँदैन। काम साम सकेर भ्याएपछि साँझ भइसक्छ होला सायद। सो अहिले यस्तै हल्का अहिले भर्खरै आएर काम गर्नुभन्दा पहिला एकछिन भिडियो फोटोहरू खिच्दै फेरि पनि हजुरहरूलाई केही म्युजियमको थोरै भिडियो फोटोहरू देखाउनेछु। Thank you guys.
मेरो छोरा खुसी भयो, खुसी भयो के हौ मेरी बाबा। जाऊ आमालाई भेट्टाउ, छिटो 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 आमालाई छोजा, आमालाई छोएर आइज, जा जा जा। म जाम, म जान्छु, म जान्छु।
सोधेर जान्न
अघि हिँड्नु पापा त्यहाँ गयो हुन्छ, पापा त्यहाँ गयो हुन्छ। यसलाई ए हिँड खेल्न आइज, ओइ आइज यता खेल्न, खेल्दैनस् त्यहाँ, आइज। तिमी खेल्ने हौ, तिमी खेल्ने हौ।
यो नानीको शिरमै
ल जाऊ आमासिन। ऊ छिटो जा, छिटो जा, उता सिँढीबाट चढाउनु पहिला।
वाली चांद का टुकड़ा रहता है मेरे सामने वाली खिड़की में एक
हजुर जानु त्यसलाई उता भित्रदेखि लगाउनु।
अफसोस ये है कि वो हमसे कुछ उखड़ा उखड़ा रहता है।
है त तपाईँहरू छोरा यता देखि आऊ, यता।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको।
आऊ। यता आऊ, यता। ल। आऊ। बस बस।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, इसाराले बोलाउनु
आज चाहिँ लास्टै थकियो, सो म रुममा गएर भिडियो बनाउन पाइनँ।
माया डराउनु पर्दैन,
फाइनली अहिले चाहिँ हामी घरतिर हिँड्न लागेको नाइटमा एसी बसमा।
त्यसैले नै बोलाउन
अब भोलि अभियसली स्कुल छ, सो मलाई स्कुल भेट्टाउने गरी आउनु पर्ने, त्यही भएर चाहिँ आज नाइटमा हामी हिँडेको। अब चाहिँ उतै बुटोलतिर गएर फेरि अर्को भ्लग गराउँछु र अर्को भ्लगमा फेरि भेटौँला गाइस। अब चाहिँ अहिलेको लागि चाहिँ यति नै। Thank you so much guys for watching my video and thank you for supporting guys. Thank you, thank you so much guys. Hope you like this video and हजुरको दिन धेरै राम्रो भइरहेको होला। So thank you guys, take care, bye bye.